Spanish knockout club football Copa del Rey कपमा आज फाइनल खेल हुँदैछ, जहाँ उपाधिका लागि स्पेनका दुई ठूला र कट्टर प्रतिस्पर्धी रियल मड्रिड र बार्सिलोनाको घमासान खेल हुँदैछ। यी दुई टिमले यो सिजन तेस्रो पटक खेल्न लागेका हुन् र आजको खेल कोपा डेल रे कपको फाइनल हुँदैछ। आजको खेलबाट बार्सिलोना यस सिजनको दोस्रो उपाधि जित्न चाहन्छ भने रियल मड्रिड सिजनको तेस्रो उपाधिको खोजीमा रहनेछ। आजको खेल हुँदा बार्सिलोना भन्दा रियल मड्रिड ज्यादा दबावमा रहनेछ। रियल यसअघि च्याम्पियन्स लिगको अन्तिम आठबाटै आउट भइसकेको छ भने बार्सिलोना सेमिफाइनलमा छ। यता लालिगामा रियल मड्रिड दोस्रो स्थानमा छ भने बार्सिलोना लिग लिडर टिम हो। अहिलेको अवस्थामा च्याम्पियन्स लिग र लालिगा दुवैको उपाधि होडमा रहेकोले आज कोपाको फाइनल खेल हुँदा रियल मड्रिड ठूलो दबावमा रहनेछ। खराब बन्दै गएको सिजनलाई बचाउन रियल कोपाको फाइनलमा कुनै पनि हालतमा बार्सिलोनालाई हराएर तेस्रो उपाधि जित्न चाहन्छ। उपाधि भन्दा मुख्य कुरा बार्सिलोनालाई अर्को उपाधि जित्नबाट रोक्न पनि रियलका लागि आजको खेल जित्न आवश्यक छ। यसअघि सिजनको पहिलो लेग सुपर कपको फाइनलमा साउदीमा हुँदा बार्सिलोनाले रियललाई 5-2 हराएर उपाधि जितेको थियो। त्यसपछि लालिगामा पहिलो लेगको खेलमा त्यहाँ पनि बार्सिलोनाले रियललाई 5-2 हराएको थियो। आज यस सिजनमा तेस्रो खेल हुन लागेको हो। आजको खेलपछि लालिगामा लगत्तै दोस्रो एल क्लासिको खेल हुने तालिका छ। लालिगाको उपाधि होडमा निकै पछि परेको रियल कोपाको फाइनलमा बार्सिलोनालाई हराएर उसको बेगिलो मनोबलमाथि प्रहार गर्ने दाउमा छ। यदि आज कोपाको फाइनल जित्यो भने रियलले केही दिनमै हुने लालिगाको दोस्रो क्लासिकको खेलमा बार्सिलोनालाई निराश बनाउने उत्साह प्राप्त गर्नेछ। यता आजको खेल हुँदा बार्सिलोना भने रियलमाथि लगातार तेस्रो पटक शानदार जित निकाल्न चाहन्छ। पछिल्ला दुई खेलमा समान 5-2 जितेको बार्सिलोना यो सिजन दोस्रो पटक रियललाई फाइनलमा हारको चोट दिएर उपाधि चुम्ने दाउमा छ। आज हुने सो खेलका लागि रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले आफ्नो टोली सार्वजनिक गरिसकेका छन्। चोटिलो अवस्थामा रहेका खेलाडी मध्ये फ्रेन्च मिडफिल्डर एडुआर्डो कामाभिङ्गालाई छाड्दै रियलले टोली सार्वजनिक गरेको हो। त्यसैगरी पछिल्ला खेलमा नखेलेका केलियन एम्बापे भने टोलीमा फर्किएका छन्। उनी कोपाको फाइनल खेलका लागि टोलीमा सामेल भएका हुन्। रियलका लागि यो निकै राम्रो कुरा हो। बार्सिलोना विरुद्ध खेल्नेमा शंकाको घेरामा रहेका Mbappe, David Alaba, Jude Bellingham लगायत सबै खेलाडी टोलीमा सामेल छन्। यस्तै स्पेनिस कोपा डेल रे कप फुटबलको फाइनल खेलका लागि बार्सिलोनाले पनि आफ्नो टोली सार्वजनिक गरेको छ। जर्मन प्रशिक्षक हान्सी फ्लिकले खेलको एक दिन अगाडि नै टोली सार्वजनिक गरेका थिए। बार्सिलोनाको घोषित टोलीमा मुख्य गोलकर्ता रोबर्ट लेवान्डोस्की चोटका कारण टोलीमा पर्न सकेका छैनन् भने डिफेन्डर बाल्डे पनि टोलीमा सामेल छैनन्। उनीहरू बाहेक सबै टोलीमा सामेल भएका छन्। रियललाई मुख्य खेलाडीको चोटले सताउँदा बार्सिलोनाका पनि केही खेलाडी चोटका कारण टोली बाहिर रहेका छन्।